दर्शकवृन्द नमस्कार। नेपाल भिआर कुराकानीमा यहाँहरूलाई स्वागत छ। सुरुमै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई हौसला दिनुहोला है।
नमस्ते।
आज 4 असार 2082 बुधबार। दिनभरि तातातो खबरहरू धेरै आए।
हो नि, राजनीतिदेखि लिएर बजार अनि समाज, खेलकुद सबैतिर केही न केही छ।
त्यही त। आउनुहोस् यिनै खबरहरूमा अलिक गहिरेर कुराकानी गरौँ न त।
हुन्छ, कहाँबाट सुरु गरौँ त? राजनीतिबाटै?
हुन्छ। त्यो निजामती विधेयकको कुराले अलि खै फैलाबैला जस्तो देखियो नि।
हो त नि, त्यो कुलिङ पिरियड, मतलब अवकाश पाएको 2 वर्षसम्म नियुक्ति नपाउने कुराले सत्तापक्षभित्रै अलि मतभेद जस्तो छ।
प्रधानमन्त्री नै असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा पनि आयो। विधेयक नै रोकियो रे संसदमा।
अब यो कर्मचारीको दबाब मात्र हो कि के हो खै, अलि बुझ्न गाह्रो छ।
हो, यही बीचमा त्यो भिजिट भिसाको दुरुपयोग छानबिन गर्न समिति बन्ने भयो रे बल्ल।
लामो रस्साकस्सीपछि बल्ल सहमति जुटेछ दलहरूबीच।
ल ठिकै छ, केही त भयो, तर कत्तिको प्रभावकारी हुन्छ त्यो हेर्न बाँकी छ है।
बिल्कुल। अनि अर्को त्यो एमसीसीको कुरा पनि फेरि आयो नि।
ए हो, एमसीसी, त्यो त अलि सेलाएको जस्तो थियो।
थियो, तर अमेरिकाले ल काम अघि बढाऊ भनेपछि चाहिँ फेरि अघि बढ्ने संकेत देखियो। त्यो 315 किमी प्रसारण लाइन।
अनि सडक मर्मतको काम पनि।
अब होला त।
हेरौँ। अनि यही राजनीतिक माहौलमा जनार्दन शर्माले भन्नुभएछ, राजनीति फोहोर भयो, सफा गर्नु पर्यो।
ए हो र? उहाँले संसदलाई झगडा गर्ने ठाउँ पो बन्यो भन्नुभएछ।
त्यस्तै सुन्नमा आयो, कतै आम मानिसको भावना जस्तै हो कि?
हुन सक्छ।
ल, अब अलिकति बजारतिर लागौँ है त। सेयर बजार के भयो आज?
नेप्से आज थोरै घट्यो, जम्मा 1.07 अङ्कले।
ए, थोरै मात्रै, तर कारोबार त राम्रै भयो होला नि।
कारोबार रकम चाहिँ 9 अर्ब नाग्यो। यसले लगानीकर्ता अझै सक्रिय छन् भन्ने देखाउँछ।
कुन क्षेत्र चाहिँ चम्कियो त आज?
हाइड्रोपावर र जीवन बीमाका लगानीकर्ता खुसी भए, तर विकास ब्याङ्क, होटेलवाला चाहिँ अलि निराश।
तर त्यो प्योर एनर्जी र जोशी हाइड्रोको त 10%ले नै बढ्यो रे नि।
हो, बढेको छ।
अनि बजारको अर्को रमाइलो कुरा, ब्याङ्कमा पैसाको थुप्रो।
त्यो त अचम्मै छ। निक्षेप पहिलो पटक 70 खर्ब नागेछ।
70 खरब, तर लगानी गर्ने ठाउँ छैन रे, कर्जा माग एकदमै कम रे।
हो त नि, ब्याङ्कहरूसँग पैसा चाहिँ टन्नै, तर बजारमा लगानी सुस्त, तरलता फालाफाल।
पैसा राख्ने ठाउँ नभएर हैरान होलान् नि ब्याङ्कहरू।
खै, यही भएर होला राष्ट्र ब्याङ्कले लघुवित्तहरूलाई मर्जरमा जान अलिक कडा गर्न थालेको।
ए, फोर्स मर्जरकै कुरा छ क्यारे?
नमाने फोर्स मर्जरमा लैजानेसम्मको तयारी छ रे। अनि यता डिजिटल पेमेन्टमा खल्ती र आइएमईपेको मर्जर पनि फाइनल भयो।
ए, त्यो पनि भयो। ल राम्रो भयो, तर एकातिर यस्तो हाइटेक कुरा छ, अर्कोतिर किसानको हालत।
साह्रै नराम्रो। झापामा चैती धानको मूल्य त के भन्नु, क्विन्टलमै 1000 कम रे।
लागत पनि नउठ्ने बिजोग भयो नि त।
तर फेरि जुम्लामा चाहिँ भेडापालक किसानलाई गोठालो भत्ता दिने निर्णय भएछ। अब सहुलियत ऋण विकासका लागि होला।
हेरौँ कहाँ प्रयोग हुन्छ। अब अलि समाजतिरका कुरा गरौँ न। त्यो शैक्षिक भिजाको के हो?
ए, त्यो त अलि गम्भीर विषय उठ्यो। पढ्न जाने नाममा मानव ओसार पसारकै शङ्का।
हो र, नक्कली कागजपत्र, बिना दर्ताका कन्सल्टेन्सी, एनओसीमा पनि लेनदेन रे।
एकदमै। शिक्षा मन्त्रालयले अनुसन्धान थालेको छ। कति गहिरो छ यो जालो हेर्नुपर्छ।
अनि त्यो सहकारी ठगिनी, मितेरी सहकारीको मान्छे समातिएछ क्यारे?
हो, त्यो ज्योतिबहादुर भण्डारी कम्बोडियाबाट पक्राउ परेर ल्याई।
ए, यसमा त कंग्रेस नेता धनराज गुरुङको नाम पनि जोडिएको थियो होइन?
जोडिएको थियो। अब अनुसन्धान के हुन्छ, चासोको विषय छ।
विदेशमा रहेका नेपालीको पनि कुरा गरौँ। इजरायलै इरान तनावले।
त्यहाँ रहेका हजारौं नेपाली त्रासमा छन्। दूतावासले फर्कन चाहनेको विवरण लिँदैछ।
स्थिति अझै तनावपूर्ण छ है।
अनि यता देश भित्रिने क्रम रोकिएकै छैन। फेरि त्रिभुवन विमानस्थलमा सुन समातियो।
कति किलो?
झन्डै 1 किलो। भारतीय महिला पक्राउ परिन्। यो तस्करी रोकिएकै छैन।
खै कहिले रोकिने हो। तर एउटा राम्रो खबर पनि छ प्रविधिमा।
ए, के रहेछ?
सिप्रदी र यात्री मिलेर नेपालमै विद्युतीय स्कुटर बनाउने भए। Made in Nepal e scooter.
ओहो, त्यो त गजब भयो नि।
स्थानीय उत्पादनलाई प्रोत्साहन मिल्छ।
अनि नयाँ ग्याजेटहरू पनि आएका छन्, Asus VivoBook S14 laptop, Redmi Pad 2 tablet.
ल ठिक छ, अब खेलकुदतिर लागौं।
हुन्छ, फुटबलमा के छ?
नेपाली महिला टिम एसियन कप छनौटको अन्तिम तयारीमा छ। लक्ष्य उपाधि नै रे।
वाउ, राम्रो। अनि भरतपुरमा मेयर कप फुटबल पनि सुरु भएछ।
क्रिकेटमा झन खुसीको खबर छ।
के सन्दीपको कुरा हो?
हो, सन्दीप लामिछानेसहित 6 जना नेपाली खेलाडी अस्ट्रेलियाको बिग ब्यास लिग BBL को ड्राफ्टमा परे।
साँच्चै? ओहो, यो त ठूलो कुरा हो नि।
एकदमै ठूलो। नेपाली क्रिकेटको लागि गर्वको कुरा हो। अनि गल्फमा पनि सूर्य नेपाल प्रिमियरमा राहुल विश्वकर्माले अग्रता लिएका छन्।
ला, खेलकुदमा त राम्रै खबरहरू रहेछन्। अन्त्यमा मौसमको कुरा गरौँ। पानी पर्न थाल्यो है?
मनसुन सुरु नहुँदै बाढी पहिरोले बाटोहरू बिगार्न थालिसक्यो। बीपी अरुणीको पूर्व पश्चिम राजमार्ग ठाउँ ठाउँमा अवरोध।
हाम्रो पूर्वाधारको हालत बर्खा सुरु नहुँदै यस्तो छ।
हो नि। अनि मौसम पूर्वानुमान महाशाखाले कोशी, गण्डकी, लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना देखाएको छ। सतर्क रहनु पर्यो।
हो, सबैजना सुरक्षित रहनुहोला। ल त दर्शकवृन्द, आजका लागि मुख्य खबरहरू मोटामोटी यी नै थिए।
राजनीतिदेखि खेलकुद, बजारदेखि समाजसम्मका कुराहरू समेट्ने प्रयास गर्यौं।
तपाईलाई आजको हाम्रो यो कुराकानी कस्तो लाग्यो? भिडियोलाई लाइक र कमेन्ट गरेर हामीलाई भन्नुहोला। अनि हाम्रो च्यानल नेपाल VR कुराकानीलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला नि।
अनि जाँदा जाँदै एउटा कुरा सोच्न छोडेर जाउँ है त। एकातिर ब्याङ्कमा पैसाको थुप्रो लाग्ने, अर्कोतिर किसानले मूल्य नपाउने, उता राजनीति सफा गर्ने कुरा हुने, यता संसद नै चल्न नसक्ने। यो खालको विरोधाभास बीच नेपालको राम्रो भविष्यका लागि आशा गर्ने ठाउँ चाहिँ खासमा के होला? सोच्दै गर्नुहोला। अर्को अङ्कमा भेटौँला। नमस्ते।
नमस्ते।
नेपाल VR को कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल VR हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी, सबै रङ्ग।